रहेका जातिहरूको संस्कार संस्कृतिलाई नबचाउने हो भने हाम्रो पहिचान हराउन सक्छ। हाम्रो पहिचान हरायो भने हामी को हो भन्ने कुरा नै भोलिका दिनहरूमा हाम्रा भावी सन्ततिहरूले बिर्सिन सक्छ। त्यसका निम्ति हाम्रा पुर्खाहरूले जगेर्ना गर्दै आएका हाम्रा संस्कार संस्कृतिलाई जोगाएर लानु पर्दछ। क्रममा नै हाम्रो पहिचान अगाडि बढ्नेछ। त्यसो भएको कारणले गर्दाखेरि हामी तामाङ जातिहरू संस्कार संस्कृतिमा अत्यन्तै धनी छौँ। हाम्रा लोकगीत, लोकभाषा, हाम्रा तामाङ सेलो अन्तर्राष्ट्रिय क्षेत्रमै प्रख्यात छ। अन्तर्राष्ट्रिय रूपमै तामाङ सेलो आज गीत गाइरहेको छ। हामी अत्यन्तै रमाइलो गर्ने जातिभित्र पनि पर्छौँ। त्यो जाति हामी तामाङहरू हौँ। तामाङ जातिहरू खालि रमाइलो गर्ने, डम्फु बजाउने, नाच्ने मात्रै होइन, आफूले पाएको जिम्मेवारी पनि इमान्दारीपूर्वक प्रमाणित गरिसकेको स्थिति छ। तपाईँ हामीलाई थाहा छ, नेपालको सन्दर्भमा हाम्रो इतिहास कालो भए पनि हामी त्यो कालो इतिहासबाट पाठ सिकेर वर्तमानलाई जुन परिस्थिति छ त्यो परिस्थितिलाई सही सदुपयोग गर्दै हाम्रा सन्ततिका निम्ति, उज्जवल भविष्यका निम्ति हामी काम गरिरहेका छौँ। तामाङ जातिहरू पाएका जिम्मेवारीहरू आज कुशलतापूर्वक पुरा गर्न सक्छ भन्ने प्रमाणित गरेको स्थिति छ। तपाईँ राजनीतिक क्षेत्रको कुरा गर्नुहोस्, तपाईँ प्रशासनिक क्षेत्रको कुरा गर्नुहोस्, तपाईँ तामाङहरू छौँ, जिम्मेवारी पाएका छौँ, त्यो जिम्मेवारी अत्यन्तै राम्रोसँग निभाएको छ। कुशल तामाङ जातिहरू इमान्दार हुन्छन् भन्ने प्रमाणित गरेको छ। सिक्किममा मुख्यमन्त्रीको रूपमा पीएस गोले हुनुहुन्छ, खुसी भइरहेको छ। नेपालकै सन्दर्भमा पनि उहाँले राजनीतिक क्षेत्रमा काम गर्नु, हिजोमती कर्मचारी क्षेत्रको कुरा गर्नु, नेपालमा नचिन्ने कोही छैन। कुलमान घिसिङ भन्ने रुद्रसिंह तामाङको कुरा गर्नुहोस्, उहाँले त्यसो भएको कारणले हामी सोझो इमान्दार अगाडि बढ्न सक्ने एउटा कुशल नेतृत्वको रूपमा हामी परिचित छौँ। त्यही परिचितका साथ हाम्रा राम्रो ढङ्गले परिश्रम गर्दै मान अवसरमा त्यस्ता कुराहरू सिकाएका संस्कार संस्कृतिहरूलाई, हाम्रा भाषालाई, हाम्रा ज्ञानलाई जिम्मेवारी हामीमा छ। त्यसो भएको कारणले हामी तामाङ समुदायले त्यही ढङ्गले अगाडि बढाउँदै संस्कार संस्कृतिलाई जगेर्ना गर्दै आफ्नो जिम्मेवारीलाई पनि पुरा गर्दै अगाडि बढौँ। त्यसका निम्ति म फेरि पनि शुभकामना दिन चाहन्छु। सँगै हामी लोसर पर्व मनाइरहेका छौँ। सोनाम लोसर पर्व हामी मनाइरहेका छौँ। सोनाम लोसर भन्ने बित्तिकै निकै पुरानो लोसर हो। 2859 वर्ष अगाडि हाम्रा पुर्खाहरूले मनाउँदै आएको महत्त्वपूर्ण लोसर हो। यो लोसर हामीले बिरालो पर्वको रूपमा हामी मनाइरहेका छौँ। विवाद आएको हामी सुनिरहेका छौँ। यहाँहरूलाई स्पष्ट पार्नुपर्छ। वास्तवमा हामी सोनाम लोसर मान्नेहरू तामाङ जातिहरूले बिरालो वर्ष नै हामी मान्ने गर्छौँ। तर जसले अब गुरुङहरूले चाहिँ फेरि खरायो वर्षमा देखिन्छ। बिरालो वर्ष हो। त्यो बिरालो वर्षलाई हामीले सही ढङ्गले सदुपयोग गरौँ र आउने दिनमा अत्यन्तै सचेत सजग हुँदै आएको हक हितका निम्ति सबैले काम गरौँ भन्ने कुराको यो लोसरको अवसरमा फेरि पनि शुभकामना दिँदै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। फ्याफुल्ला लासो थुजेछे।
ज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि गणज्यूहरू र ताम्बा मेमेज्यूहरू, शान्ति समृद्धिको कामनासहित मेरो आफ्नो छोटो भनाइ यहाँ अन्त गर्दै यहाँहरूबाट बिदा माग्न चाहे। लसो फ्याफुल्ला थुजेछे।
थियौँ। सबलाई हामीले शिरमा राखेर यो धनकुटाको आर्थिक विकास, धनकुटाको समृद्धि, धनकुटाको गतिलाई तीव्र ढङ्गले हामी लगिरहेका छौँ भन्ने कुरा तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। आज चाड हो, यो वर्ष वर्ष दिनमा चाड आउँछ। म घेदुङ सङ्घको अध्यक्षज्यूलाई निवेदन गर्न चाहन्छु, म यसको केन्द्रीय सदस्यलाई निवेदन गर्न चाहन्छु, जनप्रतिनिधि साथीहरूलाई निवेदन गर्न चाहन्छु, अब यो तामाङ घेदुङ सङ्घले तपाईँहरूको लोसर मनाइराख्दाखेरि एउटा भव्य कार्यक्रम गर्नुहोस्। धनकुटा जिल्लाभरिको सब तामाङलाई भेला पार्न परेन? आज त थोरै छौँ हामी, होइन? यसले चाडको रौनक दिँदैन। चाडको रौनक दिनका निम्ति हामीले सब तामाङ दाजुभाइ दिदीबहिनीलाई भेला गरेर आफ्नो संस्कृति परम्परा अनुसार, होइन, लुगा लाएर ठ्याक्क भेला भइसकेपछि के हुन्छ, आफ्नो संस्कृति परम्पराको रक्षा र सन्दर्भमा गर्न हामी सक्छौँ। मलाई लाग्यो अस्ति मगरहरूले 77 जिल्लाका मगरहरू भेला पार्थे टुँडिखेलमा, त्यहाँ ऐतिहासिक थियो। त्यहाँ एकजना मगरले भन्नुहुँदै थियो, एकजनाले 20 लाख दिनुभएछ खाजा खुवाउनुको निम्ति, उसलाई सम्मान गर्दै थियो। अनि अर्कोजनाले 10 लाख दिनुभएछ, उसलाई सम्मान गर्दै थियो। म प्रमुख अतिथि भएर गएको थिएँ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, अब धनकुटा जिल्लामा तामाङ कति हुनुहुन्छ? तपाईँहरू घर लौरी घेदुङसम्म मात्रै भन्न हुन्छ, कहिले कहिले अतिथि मात्रै आसन गरेर हुँदैन साथीभाइ। हो, बुढी मरङको तामाङ के गर्दैछ, 6 नम्बर बुधबारीको तामाङ के गर्दैछ, जनसङ्ख्या कति छ, अहिले हाम्रो ठाउँमा निजामतीमा कति छ, सेनामा कति छ, पुलिसमा कति छ, ब्रिटिस लाहुरमा कति छ, हामीले डाटा निकाल्नुपर्छ। अनि तामाङ समुदायहरू गरिब कसरी छ, गरिबको निम्ति हामीले कसरी उत्थान गर्ने, पढ्न जाने विद्यार्थीहरू कति छ तामाङलाई, तिनीहरूलाई कसरी डाक्टर बनाउने, तिनीहरूलाई कसरी इन्जिनियर बनाउने भन्ने मेरो मेसोमा लाग्नुपर्छ है साथी घेदुङ सङ्घको साथीहरू। त्यो लाग्न सक्नु भएन भने घेदुङ सङ्घको अर्थ रहँदैन। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, मैले सुनेको छु चुङमाङका थुप्रै लाहुरे साथीहरू हुन्छ, मैले सुनेको छु हात्तीखालका थुप्रै लाहुरे साथीहरू हुन्छ, मैले सुनेको छु त्यसै गरिकन हाम्रा 24 थुप्रै ती साथीहरूको तपाईँले डाटा टिप्नुभयो। अनि हाम्रा अधिकृत कति छन् तिनका डाटा टिप्नुभयो, पुलिस इन्सपेक्टर कति छन् डाटा टिप्नुभयो। डाटा टिपेर एउटा सङ्कलन गर्नुपर्छ। के गर्नु हामीले यो चाड मनाइराख्दाखेरि के छ भने चाहिँ हामी सबैजना सक्षम हुन्छौँ अनि हाम्रो आर्थिक विकास गर्छौँ, हाम्रो आर्थिक र सामाजिक रूपान्तर हुनेछ। त्यो आर्थिक र सामाजिक रूपान्तर मुलुकको विकास हुनेछ। त्यसैले गर्दाखेरि हाम्रो संविधानमा भनेको छ यो मुलुक जाति आफ्नो धर्म छ, यसको निम्ति सबैलाई शुभकामना छ, बधाई छ। यसमा म तपाईँहरूलाई हार्दिकता साथ धन्यवाद दिन चाहन्छु। अहिले धनकुटाको जिल्लाको मात्रै नभएर 77 जिल्लाको मैले प्रतिनिधि गर्ने अवसर मिलेको छ। यो अवसर भनेको तपाईँहरूले मलाई दिनुभएको, तपाईँहरूले मलाई भोट हाल्नुभयो, मैले जितेँ, मलाई पार्टीले सिफारिस गरेर म मन्त्री बनेको छु। म भन्न चाहन्छु तपाईँहरूको हरेक सहयोगको निम्ति, तपाईँहरूका दैनिक सरोकारका सहरको निम्ति, तपाईँहरूको सेवाको निम्ति हिजो पनि रात दिन लागिरहेको छु, भोलि पनि लाग्नेछु। म चाहन्छु धनकुटाको विकासको निम्ति तीव्र ढङ्गले तपाईँहरूको सहयोग र साथमा म अघि बढ्नेछु। मैले हिजो पनि भनेको थिएँ, सबै जनतालाई म शिरमा राख्नेछु, म शासक बन्ने छुइनँ, सेवक बन्नेछु। म अहिले तपाईँहरूको निम्ति मन्त्री भन्दा पनि म एउटा चाहिँ सेवकको रूपमा तपाईँहरूको छेउमा उपस्थित भएको छु।
यो हिलेमा उफार्ने मेरो सोच छ र यति मात्रै कोठामा सीमित होइन, एउटा र्याली गरेर साँच्चै तामाङहरू अब जाग्ने रहेछ भन्ने मेरो सोचका साथ अघि बढ्नेछु भन्दै यो आजको कार्यक्रम यहीँ समर्पण भएको घोषणा गर्छु। लासु फ्याफुल्ला थुजेजे।